Last game, last game, last game.
Last game पनि हाम्रै हो,
मायालुहरू तपाईँकै हातमा छ है, म त केही बोल्दिनँ हौ,
Thank you
हाम्रै हो,
केही बोल्दिनँ।
so much, thank you so much. Jara Jara
हाम्रै हो, हाम्रै हो,
भेना लामाजीले
Jara
हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
के गर्नुहुन्छ कि जस्तो लाग्छ, म त केही
Jara, everybody guys, Jara Jara
लास्ट game पनि हाम्रै हो। हामीसँग टपमा हुनुहुन्छ गाइस पुष्पा नाम सम्हाल्थे फ्लावर सम्झ क्या
Bhim Chhetri, thank so much.
Jara Jara, thank you so much Jara Jara, thank you so much, thank you so
fire मै।
आउँछ है,
much.
चलो डबल
जरालाई सबैले फलो गर्नुहोस्
आउँछ
टप मारो मेरे
है।
है, आउँछ साथीहरू, आउँछ है Bhim Chhetri.
दोस्त। भैया उधर से किसने मार दिया?
Thank you
Thank so much
ए किसने मार दिया भैया,
mister Dark, mister Dark, mister Dark.
लिम्बू
बचाओ।
माया
सोल्टी के गरौँ,
ए ये तो हमसे भी आगे निकल पड़ा
दिदी, thank so much.
के भन्छ लिम्बू सोल्टी के गरौँ
भैया। बुस्टिङ लगाओ, ए बुस्टिङ लगाओ ना, कोई तो बुस्टिङ लगाओ।
Gloves gloves gloves, डल्लो डल्लो, रातो डल्लो
हाँ ये
थाहा छ भाइजी, के गर्ने त?
Thakuri brand, Thakuri brand, Thakuri
jokes
बखला का
brand,
निकाल्नु तपाईँको त्यो
डल्लो
हम तो लास्ट गेम में
Thakuri brand,
डल्लो, माया दिदीको हातमा छ।
उतना पड़ गया रे बाबा।
mister Dark,
भिड़ू कोई तो बुस्टिङ लगाओ भिड़ू।
हेलो, डल्लोमा ट्याप गरेर,
अच्छा है, यह क्या था?
tap on boosting and play,
हम हार गया, last game में हार गया, अच्छा नहीं था।
tap on boosting and play. Thank you so much. Tap on boosting and play.
कौन मार रहा
Jara Jara Jara.
Last सेकेन्डमा स्नाइप।
गाइस? कोई तो होगा, कोई तो होगा, कोई तो होगा।
Last second गयो। ल है, ल है, ल ल ल ल ल ल,
अरे माँ हार गया लास्ट में उतना पड़ गया भाई।
माया दिदी आउनु भएपछि यहाँ केही न केही हुन्छ।
ओ तेरे मत में कोई तो बचाओ राजू।
भीम छेत्री दाई, thank so much. Tap on boosting and play.
अरे ये क्या था रे? ए 5000 भ्यूअर टुकुर टुकुर कहाँ राम देखा तनी जी। अरे गियो, अरे गियो, खत्म हो गया भाइ।
Thank you यार माया दिदी।
ल हुन्छ, आजलाई जाउँ। ल ल, कङ्ग्रेचुलेसन्स, बधाई छ।
ल।
ल सालीको डान्स हेर्न पनि पाएन माल दाइ, तपाईँ सुत्नुहोस्। पुरा तपाईँको नाक ढुङ्गाको सुरुङ जस्तो घरको आएको त किन हो
होइन होइन, तपाईँलाई चाहिँ यो नाच नहेरिकन निद्रा लाग्दैन क्या? सबैले नचाउनुहुन्छ यार, नाचै नहेरिकन निद्रै नलाग्ने हो।
हजुर? होइन ए दाइ यार, यसरी हामीले साली यार
भेना भेना भेना, नाच हेर्नलाई होइन के, तपाईँको सालीको जवानी हेर्नलाई हो भनेको।
हजुर। के हो?
लामाले
के बोले भाइ?
आरोप त खतरा लाग्यो है रोबिन
के बोले? के बोले?
भेना भन्नै
भाइ,
के जथाभावी बोले?
सम्झाउनु नि तपाईँको साथीलाई।
के बोले भाइ? के बोले? के बोले?
हेर्नुहोस्,
के जथाभावी बोले? के?
ल हेर्नु,
कहाँ के टिकटक के जवानी हेर्नको लागि खोलेको र
सालीको जवानी हेर्ने तपाईँले, हेर्नुहोस् आरोप लगाइहाल्यो है रोबिन भाइ।
जवानी हेर्ने बित्तिकै यहाँ त लाइभ बिहान हुन्छ दाइ।
जवानी त भेनालाई मात्रै देखाउने हो, कहाँ अरूलाई देखाउँछ त घोषले?
ए मेरा बा भनेपछि भिडियो कलमा केही न केही हुन्छ के हो?
ल हेर्नु, देख्नु। भिडियो कल
मलाई मार्दे सरकार, मलाई मार्दे सरकार, मलाई देश निकाला गरेर मलाई अमेरिकातिर पठा सरकार, म योभन्दा बढी सुन्न सक्दिनँ यार। ए दाइ काण्डा होला बुढा, यहाँ बसेन पागल हुन्छ, म जान्छु यार दाइ, म गएँ यार, साली सम्हाल्नुहोस् दाइ यार।
भनेपछि अब तपाईँलाई पत्याएनन्, हेर्नुहोस्, कुरो बुझ्नुहोस्।
कसले हामीलाई पत्याउनु पनि छैन, हामी घरै बुढीको हेरौँला। हामीलाई दुनियाँको हेर्नु छैन दाइ, हामीलाई यस्ता त्यहाँ फस्नु छैन।
भेना जस्तो हुनु पर्यो नि त, भेना जस्तो हुनु पर्यो नि त आँखा फेर्ने होइन भेना?
ए मेरा बा, म कहाँ जाऊँ प्रभु, मलाई बचाऊ यार।
यस्तो हो के, भेनाले नजर लाउन्न भन्ने उनीहरूलाई ढुक्क छ नि त, त्यही भएर मसित जिस्किन्छन् के।
ए यार
तिमीहरूले नजर लाउँछौ।
या
भेनाले सपोर्ट गर्नुहुन्छ नि त सालीलाई, सालीले पनि भेनाले सपोर्ट गर्छ। भेनाको बडीगार्ड साली, सालीको बडीगार्ड भेना, भेना होइन भेना?
ओहो, मालदाई wifes watching from the corner,
भेना लभर हो नि त, घोष भेना लभर हो क्या।
view watching from the corner यार। दाइ यार म गएँ यार, दाइ यार सकिनँ यार म यार। ओहो नि साली यार, के अरेको
यस्तो हो कि ऊ साली हो, बिउ साथी हो, अलग अलग छ नि त जग्गा।
ए साथी कसलेबाट साथी फेरि दाइ मन नबुझाएको कसलेदेखि दाइ साली होइन मतलब अझसम्म त के के सुन्थेँ मैले वाट्सएपमा नै उता टिकटकमा स्क्रोल गर्न हुन्न दाइकै भिडियो आउँछ यार। दाइले जापान पनि खाए, टिकटक पनि खाए दाइले यार, एकैचोटि कर्राम कुर्लुम पाले दाइले यार। ल
केही थाहा छैन, यही जो छ कोही खाने हो मैले होइन।
उता सालीले आरोप लाउँछ मलाई भिडियो कल गर्नु त भन्दै के म बुझिनँ दाइ, म गएँ ल दाइ, म गएँ ल
ल ल ल, तपाईँले बुझ्नुहुन्न, टाइम लाग्छ
ल
ल सुरेश भाइ ल ल दाइ माइल दाइ, ए साली नाम चेन्ज गर, नाम पनि भूत जस्तो घोस्ट रे आत्मा रे।
बुझ्नलाई। ल
रोबिन भेना, रोबिन भेना गयो भेना
गयो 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 गयो।
यो पनि छुट्टिन्छ।
त्यस्तै जिस्किन्छन् कि मजाक गर्छन्, कमेडियन हुन्, ठिक छ, रमाइलो गर्नुपर्छ, त्यही छ।
पुछमा
ल हुन्छ सुरेशजी है, छुट्यौँ अब। ल ल हुन्छ त।
बाई बाई घोस्ट, हजुरको नाम घोस्ट हो,
ल गोसजी, यो गोसको त नाम चेन्ज गर्नुहोस् कि भएन यार, यो गोस त
नाम रियल चाहिँ के हो
नाम
टोटल बुढा मगर,
है?
टोटल बुढा मगर,
टोटा
ए टोटल बुढा मगर, त्यसो भए बुढा मगर मात्रै राख्नुहोस्,
टोटल
टोटल,
भेनाको साली राख्नु पर्यो अब म।
कस्तो नाम हो टोटल?
बुढा मगर राखे हुन्छ।
ठिकै छ, जे राखे पनि।
राम्रो।
ल हुन्छ सुरेशजी, ल गुड नाइट है।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद।
हुन्छ सुरेशजी, ल गुड नाइट है। ल
भेना।
टोटल र नाम पनि के के हो, के बोल्नु हो साथीहरू, बोले कि पोले हुन्छ, हामी त फेरि चुपचाप बस्ने, चुपचाप तिम्रै जिन्दगी तिम्रै नाम गरिदिए गरिदिए नि त। लोयल मान्छे हो नि त म त, लोयल, एकदम लोयल, नो इधर उधर, गीत गाउँछु बस्छु बस, नत्र म पनि खत्रै मान्छे हो नि हुन त, होइन? तपाईँहरूलाई पनि थाहा छ। समयले लोयल बनाउँदो रहेछ, होइन? थाहा छ त तपाईँहरूलाई म कस्तो मान्छे हो, कस्तो के हो भनेर। आजकल मुखबाट बोली फुट्दैन, चुप लाएर बस्ने हो बस। लोयल बनेको क्या, एकदम बनेको भन्दा पनि अब मन लाग्दैन, गाना गाउँछु बस, जेसुकै होस् भन्ने टाइपले क्या। अब जे होस् धोका त दिनु भएन नि त, होइन? जे भए पनि धोका भन्दा पनि अब बुझ्नुहोस् कुरा, त्यही हो, गाह्रो हुन्छ नि त, त्यही भएर चुप लाएर डर लाग्छ। डरको कुरा होइन, डर त मान्नु परिहाल्यो नि, जसलाई माया गर्छ, जसलाई रेस्पेक्ट गर्छ उसँग डर त लागिहाल्छ। त्यही पनि अब धेरै भयो नि त, अब यस्तो अब मलाई अब गाह्रो भयो, त्यही भएर आजकल म सङ्गीततिरै फोकस हानिरहेको छु। गीत सुन्ने मान्छे कम त कमै हुन्छ, हेर्नुहोस् म सिधै भन्छु, त्यस्तो गीत सुन्ने सङ्गीत प्रेमीहरू कमै हुन्छन् क्या। बढी जस्तो फ्लर्टिङ, तपाईँको रमाइलो नाच्ने गाउने, पनिसमेन्ट गर्ने, गेम, यस्तोतिर धेरै मान्छेको घैँचो हुन्छ हेर्नुहोस् है भ्युवर्सको। र अहिले म चाहिँ त्योबाट छुट्टै हटेर चाह्यो भने म त्यो पनि गर्न सक्छु, तर म अहिले गर्दिनँ, अहिले होइन म गर्दिनँ होला अब यस्तो, होइन? नत्र मैले पनि जानेको छु नि के के गर्नुपर्छ भन्ने कुरा त, त्यही भएर अहिले ठिक छ, जे छ त्यसमै चित्त बुझाउँछु। माया दिदीले इज्जत राखिदिनु भयो अलिकति, जे होस् परे बेलामा आउनुहुन्छ माया दिदी, एकजना हुनुहुन्छ माया दिदी, सधैँभरि सपोर्ट गरिरहनु भएको छ। गाह्रो परेको बेलामा बिग बिग म्याचमा आएर प्ले गरिदिनुहुन्छ, त्यो पनि एउटा इज्जतिलो कुरा हो, यो सबैले हामीले बिर्सिनु हुँदैन, होइन? टङ्कदा सङ्गीत प्रेमी, सङ्गीत प्रेमीहरू जतिजना अहिले हुनुहुन्छ नि, यो सानो यसको धेरै घुइँचो हुँदैन कि, तर जति हुनुहुन्छ फेरि एकदम लोयल हुनुहुन्छ क्या। सङ्गीत प्रेमी जब सङ्गीतलाई प्रेम गरेर माया गरिन्छ नि, तब चाहिँ नि एउटा आत्मिक सम्बन्ध सोलमेट जस्तो बन्छ क्या, होइन? तर यसमा चाहिँ धेरै कम यो मेलोडियस पार्टको हो नि त, अलिकति हामी अलिक गायकी पक्षको गीतहरू गाउँछौँ, मेलोडियस गीत गाउँछौँ, यसलाई मन पराउने धैर्य गरेर सुन्न सक्ने क्षमता हुनुपर्छ कि मान्छेमा। र अहिलेको मान्छेहरूमा त्यति साह्रो धैर्य छैन। अनि त्यही भएर मैले भन्न खोजेको कुरा बुझ्नुभयो, त्यो हो खासमा कुरो, बुझ्दै हुनुहुन्छ? ठिक छ। र जतिजना हुनुहुन्छ उहाँहरूमा चाहिँ प्यासेन्स भन्ने कुरा चाहिँ छ, जे होस् प्यासेन्स, धैर्य शक्ति चाहिँ छ यहाँहरूसँग। म्युजिक सुनिरहनुहुन्छ, गीत सुनिरहनुहुन्छ, सुन्न पनि जस्तै अब राम्रो गाएर मात्रै पनि हुँदैन कि, सुनिरहनु पनि एउटा त्यो पनि साधना हो कि। जस्तै हामी साधना गर्दाखेरि एउटै चिज सा भनेर आधी घन्टासम्म बस्नुपर्छ, त्यो भनेको एकदम धैर्य चाहिन्छ कि यो म्युजिकमा चाहिँ। अब ढाकचिक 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 होइन, पुरै यो दियो भने सबै आउँछ सुन्न, आ रमाइलो ढाक ढाक ढाक। हामी तुही रे तुही रे यस्तो टाइपको गीत गाउँछौँ, अलि धैर्य चाहिन्छ होइन, के गाएको भन्ने टाइपको हुन्छ नि त। यसलाई चाहिँ अलिकति हाम्रो टङ्क दाईमा छ यो कुरा चाहिँ। टक्क दाईले हेडफोन लगाउनुहुन्छ, टक्क लाइभ अन गर्नुहुन्छ, सुरेशको लाइभ आयो, टक्क आयो, ल टक्क टस्स चित्त बज्यो भने एउटा बाइक फाल्नुहुन्छ होइन टङ्क दाई होइन। उहाँलाई गेमको मतलब छैन टङ्क दाईलाई, फेरि आफ्नै हुनुहुन्छ यहाँ। टक्क चित्त एउटा चित्त बुझ्ने चस्स मनमा लाग्यो, टक्क एउटा बाइक फाल्नुहुन्छ होइन। जस दाईहरूको आफ्नै छ। ठिक छ, ल ठिक छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।